नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, हजुरको खबर के छ?
हजुर, एकदम आरामै छ।
अनि आजकल चाहिँ हामीलाई दर्शक श्रोताहरूबाट कतिको डरलाग्दा घटना तथा कथाहरू प्राप्त भइरहेका छन् त?
हजुर, हामीलाई चाहिँ अब अहिले चाहिँ जस हामीले रेगुलर जस्तो नै हामीले कथाहरू प्राप्त गरिरहेछौँ र कति कथाहरू चाहिँ अब पढ्ने क्रममै छ भन्दाखेरि कति चाहिँ अब हामीले हेर्न भ्याएका पनि छैनौँ भनौँ न, त्यस्ता छ।
हजुर हजुर।
अब जस हामी वान बाई वान गरेर सबैजनाको कथा चाहिँ हामी प्रस्तुत गर्ने नै छौँ, त्यस्तो छ भनौँ।
पक्कै पनि पक्कै पनि। अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ कस्तो घटना लिएर आएका छौँ त?
आज चाहिँ मलाई एकजना दाइले दिनुभएको घटना छ।
हजुर।
यो चाहिँ उहाँको गाउँमा चाहिँ घटेको घटना, उहाँहरूको भाइलाई घटेको घटना रहेछ।
हो।
सो त्यो घटना चाहिँ म भन्न गइरहेको छु होइन। अब यो कथा चाहिँ मलाई दिनुभएको दाइ हुनुहुन्छ विनोद कार्की, उहाँले दिनुभएको घटना हो यो मलाई।
हजुर।
तर उहाँले भनेका भाइहरूलाई चाहिँ जसलाई घटना यो घट्यो उहाँहरूको चाहिँ नाम उहाँले खुलाउनु भएको छैन। सो हामीले उनीहरूलाई चाहिँ उपनाम दिएर चाहिँ यसमा चाहिँ भन्ने छौँ।
पक्कै पनि पक्कै पनि। आशा गर्छु यो घटना निकै नै डरलाग्दो र रोचक पनि होस्, होइन?
हजुर, एकदम रोचक छ। आशा गर्छु दर्शकहरूलाई चाहिँ पक्कै पनि मनपर्छ होला, अलिकति रोचकै छ भनौँ न।
हुन्छ, सुरु गरौँ न त।
हस्, यो घटना चाहिँ मलाई विनोद दाइले दिनुभएको घटना हो, जो दाइ चाहिँ मेरो घर नजिकै बस्नुहुन्छ है। अनि उहाँले चाहिँ मलाई घटना दिनुभयो, तर उहाँले घटना भन्दाखेरि चाहिँ मेरो भाइलाई घटेको घटना हो भनेर भन्नुभयो, भाइको नामहरू चाहिँ भन्नु भएन क्या। अनि त्यही भएर चाहिँ मैले यो कथालाई चाहिँ अब दुईजना पात्रहरू हुनुहुन्छ यहाँ, अनि त्यसमा चाहिँ मैले उपनाम दिएको छु क्या। एकजनाको नाम चाहिँ राकेश, अर्कोको नाम विराट, दुईजनाको चाहिँ नाम मैले उपनाम दिएको छु। सो अब घटनातर्फतिरै लागौँ है। यो घटना चाहिँ आजभन्दा तपाईँको 15 वर्ष अगाडि घटिएको घटना हो। यो चाहिँ विनोदजीको चाहिँ गाउँमा घटिएको घटना होइन। खास के भएको रहेछ भन्दाखेरि चाहिँ राकेश र विराटजी चाहिँ रक्सी खाएर बसिरहनु भएको रहेछ होइन। अनि रक्सी खाँदै बस्नु भएको रहेछ गाउँघरकै एउटा पसलमा। अनि उहाँहरू रक्सी सक्सी खाइसकेपछि चाहिँ अब पसल बन्द गर्ने बेला हुन लागेको भएर चाहिँ साउजीले चाहिँ ल पैसा तिरिहाल्नु, अब चाहिँ पसल बन्द गर्ने बेला भयो भनेर चाहिँ भन्नुभएको रहेछ। र अनि उहाँहरूले पैसा तिर्नुभयो। पैसा तिरिसकेपछि चाहिँ केही पैसा चाहिँ फिर्ता पनि आएछ क्या। अनि फिर्ता आइसकेपछि चाहिँ एउटा नोटमा चाहिँ त्यहाँ कसैको नम्बर लेखिएको थियो, अनि त्यहाँनिर चाहिँ कुनै शब्द पनि लेखिएको थियो क्या। के शब्द लेखिएको थियो भन्दाखेरि चाहिँ यो चाहिँ अस्मिताको पैसा हो, कसैले पाउनुभयो भने यो नम्बरमा फोन गरेर अस्मितालाई बुझाइदिनु होला। अनि त्यो हुने बित्तिकै केटाहरू अलिअलि दारू खाएको रक्सी खाएको मान्छे अलिकति अब एकछिन त्यो अब प्रायः त हाम्रो नेपाली नोटमा केही न केही त लेखिएको भेटिन्छ होइन, कहिले त I love you अस्मितै लेखा पनि भेटिन्छ होइन, यस्तै। तर योपालि चाहिँ अब यो पैसा चाहिँ उल्टै फिर्ता दिनु अस्मितालाई भनेर लेखिएको थियो एउटा 50को नोटमा। अनि यो उनीहरूलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ भनेपछि यो चाहिँ साह्रै भावुक मान्छे होला, त्यही भएर अस्मितालाई चाहिँ दिनु भनेको रहेछ, बरु फोन गरी हेरौँ नि त एकलट होइन, नम्बरमा फोन गरी हेरौँ, लिनै खोज्छ भने त दिउँला नि त भन्ने हिसाबले अब केटाहरू अलिकति रक्सी खाएको सुरमा फोन ल्याइ पनि हाले। फोन गयो पनि, फोन लाग्यो। फोन लागिसकेपछि घन्टी गयो तर फोन उठेन क्या तपाईँको, उताबाट फोनै नउठिसकेपछि चाहिँ ए यो हावा नम्बर दिएको रहेछ होइन, यो फोन सोन उठ्दैन भनेर उहाँहरू अब त्यसरी नै आफ्नो घरतर्फ लाग्नु भएको थियो। अनि घर पुग्नुभयो। घर पुग्ने बित्तिकै उहाँलाई एउटा अननोन नम्बरबाट फोन आयो, जुनमा लेखिएको थियो प्राइभेट नम्बर भनेर। उहाँले फोन उठाउनु भयो होइन। फोन चाहिँ राकेशजीले गर्नुभएको थियो, त्यही भएर राकेशजीकै मोबाइलमा फेरि फोन आएको थियो क्या। पछि घर पुगेपछि प्राइभेट नम्बर भनेर चाहिँ एउटा के अरे नम्बरमा चाहिँ उहाँको नम्बरमा फोन आयो। उहाँले फोन उठाउनु भयो। फोन उठाउने बित्तिकै उताबाट चाहिँ आवाज आयो हेलो भनेको। तर त्यो हेलोको आवाजमा एकदम राम्रो उहाँहरूलाई चाहिँ कस्तो लाग्यो, एकदम नर्म स्वर भएको क्या होइन, कुनै केटीको चाहिँ एकदम नर्म स्वर भएको आवाजले चाहिँ हेलो भनेको सुन्ने बित्तिकै हे त्यही ऐको हो भनेर एक अर्कालाई चाहिँ उनीहरूले इसारा गरे। अनि हतनपत्ता राकेशजीले लाउड स्पिकर पनि गर्नुभयो र अनि पछि कुरा गर्न थाल्नुभयो। अनि कुरा गर्ने बेलामा चाहिँ उताबाट चाहिँ के भनियो भन्दाखेरि, अघि तपाईँहरूले मेरो नम्बरमा फोन गर्नुभएको रहेछ, त्यही भएको भएर चाहिँ मैले कल ब्याक गरेको तपाईँहरूलाई भनेर चाहिँ उताबाट चाहिँ जवाफ आयो। तर यता चाहिँ नम्बर देख्दाखेरि चाहिँ अब प्राइभेट नम्बर भनेर ट्रु कलरमा चाहिँ देखाइएको थियो कि। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको पैसा पाएका छौँ, यो पैसामा चाहिँ के लेखिएको छ भन्दाखेरि तपाईँको नम्बर लेखिएको छ र तपाईँ अस्मिताजी बोल्नुभयो होला पक्कै पनि, यो अस्मिताजीलाई चाहिँ बुझाइदिनु भनेर लेखिएको भएर मैले चाहिँ यसरी चाहिँ फोन गरेको हो तपाईँलाई भनेर भन्नुभयो राकेशजीले। अनि उताबाट चाहिँ उहाँले त्यति भन्ने बित्तिकै उताबाट चाहिँ के जवाफ आयो भन्दाखेरि 50को नोट हो भनेर भन्नुभयो क्या। अनि त्यो भन्ने बित्तिकै हो भनेपछि अनि उहाँ जो उताबाट आवाज चाहिँ उहाँले चाहिँ एउटा के कुरा भन्नुभयो भन्दाखेरि त्यो 50को नोट चाहिँ उहाँकै हो होइन, त्यो चाहिँ केही समयदेखि चाहिँ उहाँबाट चाहिँ हराइरहेको रहेछ क्या। अनि त्यो पैसा जुन 50को नोट थियो त्यो 50को नोट चाहिँ उहाँको बोयफ्रेन्डले चाहिँ उहाँलाई दिनुभएको रहेछ है। कुनै बेलामा समस्या परेको भएर चाहिँ उहाँलाई चाहिँ त्यो पैसा चलाऊ भनेर चाहिँ दिनुभएको रहेछ 50को नोट। अनि त्यो 50को नोट चाहिँ उहाँले चाहिँ आफ्नो बोयफ्रेन्डले दिएको हो भन्नेको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ एकदम सुरक्षित साथ नचलाइकन चाहिँ राखिरहनु भएको रहेछ। अनि त्यो राख्दै गर्दाखेरि अब कसैले चलाइदिएला, कतै झुक्किएला, अब 50को नोट त सब धेरै किसिमको हुन्छ नि त, त्यो भएको भएर उहाँले आफैले लेख्नु भएको रहेछ क्या, यो पैसा चाहिँ भेट्नुभयो भने चाहिँ अस्मिताजीलाई चाहिँ फोन गरेर बुझाइदिनु होला भनेर। उहाँको चाहिँ त्यो बोयफ्रेन्डले दिएको पैसा चाहिँ अन्तिम निशानी रहेछ क्या। उहाँको बोयफ्रेन्ड विगत 5 वर्ष अगाडि नै उहाँको बोयफ्रेन्डले चाहिँ नजिकको एउटा जङ्गलमा चाहिँ सुसाइड गर्नुभएको रहेछ। कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उहाँ दुईजना बिचमा चाहिँ अब अफेयर चलेको रहेछ होइन। लामो समयसम्म अफेयर चलिसकेपछि चाहिँ आफ्नो घर परिवारले चाहिँ नमानेको भएर होइन, उहाँलाई चाहिँ अपनाउन नमानेको भएर चाहिँ उहाँहरूले चाहिँ अब घर परिवारलाई मनाउन सक्नु भएन होला सायद, डिप्रेसनै पर्नुभयो होला सायद, त्यही भएको भएर चाहिँ उहाँ चाहिँ जङ्गलमा गएर चाहिँ सुसाइड गर्नुभएको रहेछ। त्यही भएको भएर उहाँलाई त्योभन्दा अगाडि कुनै पनि चिज त्यस्तो बोयफ्रेन्डले दिएको चिज नभएको भएर त्यो पैसालाई नै उहाँले चाहिँ अन्तिम निशानी आफ्नो बोयफ्रेन्डको भनेर चाहिँ त्यो पैसालाई चाहिँ राख्नु भएको रहेछ, जुन चाहिँ उहाँसँग केही समयदेखि हराएको थियो, जुन चाहिँ अहिले राकेश र विराटजीको हातमा थियो। त्यो कुरा सुनिसकेपछि चाहिँ राकेश र विराटजीलाई चाहिँ के लागेको छ भन्दाखेरि अब यस्तो चिज जोडिएको रहेछ होइन, एउटा कसैप्रति एउटा मान्छेको निशानी नै हो भने त फर्काउनु पर्छ भन्ने लाग्यो। अनि उहाँले चाहिँ यो पैसा अब कसरी तपाईँलाई दिन सक्नुहुन्छ त, कहाँ बस्नुहुन्छ के भन्ने कुराहरू गर्नुभएको छ। अनि लगभग उहाँहरू बसेदेखि चाहिँ त्यस्तै 3-4 किलोमिटर टाढा चाहिँ उहाँ चाहिँ बस्नुहुने रहेछ क्या अस्मिताजी चाहिँ। उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि तपाईँहरू आउँदै गर्नु यता, मलाई चाहिँ बरु आजै अहिले नै दिनुभयो भने धेरै राम्रो, अहिलेको समयमा म चाहिँ उताबाट आउँछु होइन, बिचमा त्यहाँनिर एउटा जङ्गल छ, हो त्यो जङ्गलको नजिकै त्यो गेटनिर आउनु, तपाईँ आउँदा र म त्यहाँ पुग्दा लगभग उति नै समय पर्ला, हामी त्यहीँ भेटौँ न त, अनि मलाई फिर्ता दिनु होला त्यो पैसा भनेर चाहिँ उताबाट त्यो जवाफ आयो क्या। अनि त्यो भइसकेपछि चाहिँ राकेश र विराटजी चाहिँ हुन्छ नि त, हामी आउँछौँ, हामी दुईजना छौँ, अब तपाईँलाई त्यति टाढा पनि आउनु पर्दैन, नत्र हामी तपाईँकैसम्म आइहाल्छौँ नि भन्ने कुरा पनि गर्नुभयो। तर अस्मिताजीले होइन पर्दैन, बरु आधी बाटोमा नि म आउँछु नि त, मलाई त चाहिसक्यो, मलाई ल्याइदिनुहोस् होइन। अब मबाट यहाँबाट आउँदाखेरि त्यो पातले वनको नजिकै चाहिँ आउनु होला, त्यहाँनिर पातले वननिर चाहिँ जाने बाटोनिर चाहिँ त्यो गेटनिर चाहिँ म उभिरहेको हुन्छु, त्यहीँनिर नै तपाईँहरू आउनुहोस् र मलाई दिनु भने चाहिँ हुन्छ। उहाँहरू चाहिँ त्यो कुरामा हुन्छ भनेर चाहिँ राकेशजी र विराटजी चाहिँ लाग्नुभयो पातले वनतर्फ। उहाँहरू लगभग त्यो पातले वनतिर 20 मिनट जतिको हिँडाइपछि चाहिँ उहाँहरू त्यो पातले वन नजिकै पुग्नुभयो होइन। उहाँहरूको ठाउँदेखि अलिकति नजिकै रहेछ त्यो पातले वन जाने होइन, अलिक सर्टकट बाटोहरू अप्नाएको भएर चाहिँ उहाँहरू अलिकति चाँडो पुग्नुभयो। अनि त्यो पातले वनको गेट नेरी आउनु भन्नुभएको थियो अस्मिताजीले। अनि त्यो गेट नेरी पुगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अस्मिताजीलाई चाहिँ फोन ट्राई गर्नुभयो त्यही अघिको नम्बरमा होइन। फोन ट्राई गर्नुभयो, उहाँहरूले 3-4 चोटि ट्राई गर्नुभयो त्यो नम्बरमा फोनै उठेन क्या। उता अस्मिताजीको त फोनै उठेन। उहाँहरू त्यहाँ बसेको अब निकै बेर हुन लाग्यो, उताबाट फोन उठाउनुहुन्न। अब छटपट भइसक्यो उहाँहरूलाई, अब बरु अगाडि बढ्ने कि यहीँनिर कुर्ने कि के गर्ने के गर्ने भयो। एकछिन त्यहीँनिर बस्नुभयो। एकछिन त्यहीँ बसिसकेपछि उहाँहरूले चाहिँ के आवाज सुन्नुभयो भन्दाखेरि त्यो जङ्गलको भित्रतिरबाट, त्यो गेटको भित्रतिरबाट चाहिँ उहाँहरूको नाम लिएर चाहिँ कुनै केटीले बोलाएको आवाज सुन्नुभयो क्या। म यहाँ छु, भित्रै आउनु न भनेको चाहिँ आवाज सुन्नुभयो क्या। अनि उहाँहरूलाई चाहिँ अचम्म लागेको छ, बाहिर बोलाएको मान्छे त भित्रबाट चाहिँ आवाज आइरहेछ भन्ने भनेपछि ठिकै छ नि त, जाउँ भित्रै भनेर चाहिँ उहाँहरू भित्र लाग्नुभयो है। अनि भित्र जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। भित्र गइसकेपछि उहाँहरू त्यो आवाजतर्फ लाग्नुभयो। उहाँहरू चाहिँ अलिकति भित्र गइसकेपछि त्यो आवाज आएको यतै कतैबाट हो जस्तो लाग्छ भनेर चाहिँ भित्र छिर्नुभयो, तर कतै केही पनि कोही पनि देख्नु भएन क्या। उहाँहरूले ठुलो ठुलो स्वरले अस्मिताजी भनेर नि कराउनु भयो चारैतिर फर्केर होइन, कतैबाट पनि केही पनि आवाज आएन क्या। त्यो भइसकेपछि उहाँहरू चाहिँ यो यत्तिकै यसै हावा रहेछ भन्ठानेर उहाँहरू फर्किनु भयो त्यहाँबाट चाहिँ होइन, गेटतर्फै फर्किनु पर्ला भनेर गेटतर्फै आउँदै हुनुहुन्थ्यो। त्यहाँनिर त एकजना मान्छे देख्नुभयो, अगाडि त ठिङरिङ्ग उभिरहेछ उहाँहरूतिरै होइन। अनि उहाँतिरै फर्किसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ त्यो मान्छेले चाहिँ हेरेर चाहिँ तिमीहरू कहाँबाट आएको भनेर चाहिँ राकेशजी र विराटजीलाई भन्यो कि। अनि राकेशजी र विराटजीले चाहिँ अब के भन्नुभयो भन्दाखेरि चाहिँ हामी यहीँ जङ्गलभित्र एकजना साथी थियो, उसले बोलाएको भएर हामी यहाँ छिरेर बाहिर निस्किएर आयो होइन, तपाईँ चाहिँ को हो भनेर चाहिँ उहाँहरूले चाहिँ प्रश्न गर्नुभयो। त्यो जो मान्छे उहाँहरूको अगाडि थियो त्यो मान्छे उहाँहरूकै उमेरको खालको मान्छे थियो क्या, तर बोलीमा चाहिँ अलिकति रुड होइन, अलिकति झोक्किएर बोलेको जस्तो आवाज थियो क्या त्यो मान्छेको। त्यो मान्छेले चाहिँ तिमीहरू यो जङ्गलमा तिमीहरूलाई कसले पस्नु दियो होइन, यहाँनिर त छिर्न मिल्दैन, तिमीहरू यत्तिकै छिर्ने भनेर चाहिँ अलिकति झोक्कियो। उनीहरूलाई पनि राकेश र अब विराटलाई पनि अलिकति रिस उठ्यो क्या। किन भन्दाखेरि चाहिँ उनीहरू पनि अब अघिसम्म त दारू खाएर बसेको नि त, अब त झन् के डर लाग्छ होइन। त्यसपछि त्यस्तो भन्ने बित्तिकै हाम्रो इच्छा हो हामी जहाँ जानु होइन, तँ चाहिँ को हो, किन यहाँनिर हामीलाई यस्तो यस्तो गरिरह भन्दाखेरि त्यो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि म यही गाउँको ठाउँको मान्छे हो, यहाँनिर धेरै लुटपाट चोरी चकारी भइरहेछ, जङ्गलहरू आगो लागि भइरहेछ, त्यस्तै तिमीहरू पनि त्यही मध्ये कोही हो क्या हो भनेर चाहिँ अलिकति हप्काउनु थालेछ क्या त्यो मान्छेले। त्यो हप्काइसकेपछि चाहिँ एकछिन चाहिँ राकेशजी र विराटजीलाई चाहिँ त्यो मान्छेप्रति चाहिँ अलिकति रिस उठेछ क्या। त्यो भइसकेपछि चाहिँ विराटजीले चाहिँ अलिकति सन्किने पारामा चाहिँ बोल्नु भएछ क्या त्यो मान्छेलाई। त्यो बोल्ने बित्तिकै त्यो अघिको मान्छेले त विराटजीलाई केही नहुने एक चड्कन त ब्याङ्ग हानिदिएछ क्या। त्यो एक चड्कन खाएपछि त विराटजी त त्यहीँ ढल्नुभयो। त्यस्तो पावरले विराटजीलाई पनि ढाल्ने गरी हानेको देख्दा त राकेशजी त छक्क पर्नुभयो। उहाँ पनि अब आइलाग्नुप्रति जाइलाग्नुपर्छ भने जसरी उहाँ जब जाइलाग्दै हुनुहुन्थ्यो त्यतिखेर उहाँले के विचार गर्नुभयो भन्दाखेरि त्यो उहाँको अगाडि जो मान्छेले विराटजीलाई गालामा हान्यो त्यो मान्छेको त आधा शरीरै छैन क्या, भनेको मतलब उहाँको चाहिँ माथिल्लोपट्टि चाहिँ देखिरहनु भएको छ। उहाँले त्यो मान्छेको कम्मरदेखि तल त जिउ नै देख्नुहुन्न, खुट्टा सुट्टै छैन। त्यो देखिसकेपछि चाहिँ राकेशजीलाई एकदम डर लाग्यो होइन, उहाँ साथी ढलिरहेछ, अगाडिको मान्छेको त आधा पाटै छैन। त्यो हुने बित्तिकै राकेशजीलाई त एकदम डर लाग्यो। त्यसपछि त राकेशजी त उल्टै जङ्गलभित्रतर्फ पो बढ्न थाल्नुभएछ। त्यसपछि चाहिँ राकेशजी त्यहाँबाट भाग्नुभयो है, एकदम आत्तिनु भयो। त्यो अब आधा शरीर नै नभएको मान्छे देखिसकेपछि त त्यो त कुनै एउटा अलौकिक चिज नै हो भनेर उहाँ त्यहाँबाट एकदम जोरले हस्याङ पस्याङ लामो सास फेर्दै कुद्नुभयो। उहाँ कुद्दा कुद्दै अचानक एउटा चिजसँग ड्याङ्ग ठोकिनु भयो क्या। त्यो त अरू कोही नभएर एकजना मान्छेसँग ठोकिन पुग्नुभयो, जुन चाहिँ जङ्गलभित्रै एकजनासँग ड्याङ्ग ठोकिनु भयो। त्यो ठोकिने बित्तिकै त्यो मान्छेले चाहिँ होइन किन यस्तो हस्याङ पस्याङ गरेर कुद्या भनेर चाहिँ भन्यो क्या। त्यो भन्ने बित्तिकै चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँको चाहिँ अब एकदम आत्तिरहनु भएको थियो। उहाँले चाहिँ प्रष्ट पनि भन्न सक्नु भएन। उहाँले चाहिँ मेरो साथी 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 मात्र को भावमा चाहिँ भन्नुभयो। अनि त्यो मान्छेले चाहिँ एकछिन बस एकछिन बस होइन, एकछिन आराम गरेर लामो सास फेर के भयो भन भनेर चाहिँ त्यो मान्छेले चाहिँ उहाँलाई चाहिँ भन्यो क्या। अनि त्यो भएपछि चाहिँ उहाँलाई चाहिँ एक किसिमको चाहिँ राहत मिल्यो भनौँ न। त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ के भन्नु भने अघि जे जे कुरा भयो होइन, त्यहाँनिर उहाँको साथी र उहाँ जब फर्किँदै हुनुहुन्थ्यो त्यो क्रममा चाहिँ आउँदै गर्दा चाहिँ बाटोमा यस्तो यस्तो भयो, त्यसले त मेरो साथीलाई एक झापुमै ढालिदियो। जब मैले त्यो मान्छेलाई हेर्दा त त्यो मान्छेको त आधा शरीरै छैन। त्यो भनिसकेपछि जोसँग उहाँ ठोक्किनु भएको थियो त्यो मान्छेले चाहिँ के भन्यो उहाँलाई भन्दाखेरि, ए त्यो त फलानु फलानुको आत्मा पो हो त भनेर पो भन्नुभयो। आत्मा भन्ने बित्तिकै उहाँ त झसङ्गै हुनुभयो क्या। खास कुरा के भएको रहेछ भन्दाखेरि चाहिँ केही वर्ष अगाडि त्यो जङ्गलमा चाहिँ एकजना त्यही गाउँकै मान्छे चाहिँ रुख काट्ने क्रममा होइन, रुख काट्ने क्रममा काट्दै जाँदाखेरि त्यो रुखले चाहिँ च्यापेर क्या उहाँको आधा पाटो नै थिचेको रहेछ रुखले। त्यो आधा पाटो नै रुखले थिचिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब बचाउनको लागि चाहिँ अब त्यो होइन ठुलो मोटो रुख भएको भएर उहाँको चाहिँ अब त्यो खुट्टै काट्नुपर्ने भएको अवस्था रहेछ होइन। त्यो भएर जब उहाँलाई हस्पिटल लगिँदै थियो, त्यो उहाँलाई हस्पिटल लग्ने क्रममा उहाँको मृत्यु भएको रहेछ क्या। र त्यो समयदेखि नै त्यस जङ्गलमा चाहिँ विभिन्न मान्छेहरूले चाहिँ त्यो आधा भएको मान्छेहरू देखेको भन्ने कुराहरू गर्थ्यन् रे क्या। अनि त्यो मान्छेले अर्को के पनि भन्यो भन्दाखेरि यति राति बिच त जङ्गल छिर्ने पनि होइन, किन आएको त यो जङ्गलमा, यो त जङ्गलमा त यहाँ धेरैजना मान्छेहरूको घटनाहरू घटेको छ, यहाँ विभिन्न मान्छेहरू कोही झुन्डेर मर्ने, कोही च्यापेर मर्ने होइन, कोही त्यत्तिकै भड्किरहेका धेरै चिजहरू छन् यहाँ, किन यसरी त नहिँड्नुपर्ने भनेर चाहिँ राकेशजीलाई चाहिँ उहाँले भन्नुभयो। अब राकेशजीलाई चाहिँ अरू केही पनि कुरा थाहा थिएन। यो कुरा सुनेपछि झन् पनि डर लाग्यो। अनि राकेशजीले के भन्नुभयो भने, ल दाइ कसरी हुन्छ मलाई यहाँबाट बाहिर जाने बाटो मलाई देखाइदिनु पर्यो होइन, अब म त पछाडि जान सक्दिनँ, पछाडि त त्यस्तो छ, मलाई कताबाट हुन्छ मलाई बाटोसम्म पुऱ्याइदिँदै म चाहिँ यहाँबाट जान्छु भनिसकेपछि चाहिँ त्यो मान्छे ल ठिक छ हिँड मसँग, म लगिदिन्छु तिमीलाई भनेर चाहिँ उहाँ चाहिँ त्यही मान्छेको पछि लाग्नुभयो। अनि त्यो मान्छे अघि अघि राकेशजी पछि पछि हिँड्दै हुनुहुन्थ्यो होइन। अनि त्यो जङ्गलमा उहाँहरू अगाडि बढ्दै जाँदाखेरि त्यो मान्छेले चाहिँ अब त्यही जङ्गलको बारेमा अनेक भन्दै हिँडिरहेको थियो क्या, जुन कुरा अब राकेश दाजीलाई चाहिँ त्यो अरू कुरा सुन्नु थिएन क्या होइन। उहाँ एकहोरो बोली चाहिँ रहनु भएको थियो, तर राकेशजीले चाहिँ अहँ अहँको भावमा मात्रै कसरी हुन्छ यहाँबाट बाहिर जान पाए हुन्थ्यो भन्ने अवस्थामा चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। उहाँहरू जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै बिचमा त्यो ठाउँ बाटोको एउटा बिचमा चाहिँ एउटा बडै मानको रुख रहेछ क्या, निकै मोटो अग्लो, र हाँगामा चाहिँ केही लत्रिरहेको चिज चाहिँ उहाँलाई चाहिँ टाढैबाट देखिरहनु भएको रहेछ क्या। उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब प्रायः यो प्रे फ्ल्यागहरू जङ्गल बिचतिर राख्ने गरिन्छ नि त, उहाँलाई त्यस्तै लाग्यो कुनै झन्डा सन्डा होला होइन, त्यस्तै केही होला होइन भन्ने लाग्यो। तर जब उहाँहरू नजिक पुग्नुभयो उहाँले त के देख्नुभयो भन्दाखेरि त त्यो रुखमा त कोही झन्डा सन्डा नभएर त कोही मान्छे त आफ्नो घाँटीमा पासो लगाएर झुन्डिएको पो रहेछ त, कोही मान्छेको लास पो झुन्डिरहेको देख्नुभयो क्या, जुन लास उतापट्टि फर्केको थियो। अनि उहाँले कोट्याउँदै अगाडि हिँडेको मान्छेलाई चाहिँ भन्नुभयो क्या, हेर्नु त दाइ यहाँ त कसको लास पो छ त भनेर राकेशजीले भन्नुभयो। अनि त्यो मान्छे पनि केही नभनी त्यो लासलाई टक्क अडेर हेर्न थाल्यो क्या। अनि त्यो जुन झुन्डिएको मान्छे थियो त्यो हल्लिँदै नै थियो क्या, मतलब हावाले हल्लाएको थियो होइन। त्यो हल्लिँदा हल्लिँदै त्यो मान्छेको अनुहार उहाँहरू भएतिर पल्टियो क्या। जब त्यो मान्छेको लास उहाँतिर पल्टियो, त्यो देखेपछि उहाँको हंसले ठाउँ छोड्यो। अब त उहाँलाई अघि के डर लागेको थियो, अब त झन् रफ्तारले उहाँको मुटु जोड जोडले काप्न थाल्यो होइन। त्यो घटना उहाँले कहिले पनि बिर्सिनु भएन क्या। त्यो देखेपछि उहाँलाई एकदम, उहाँले के देख्नुभयो त्यो लासमा भन्दाखेरि त जो मान्छे त्यहाँ झुन्डिएको थियो त्यो मान्छे अरू कोही नभएर जसले उहाँलाई बाटो देखाउँदै थियो त्यही नै थियो क्या। त्यो देखिसकेपछि त उहाँ त त्यो दुईजनालाई नै नहेरिकन जुन बाटो आउनु भएको थियो त्यही बाटो कुलेनाम ठोक्नु भयो क्या। अब त्यो डरले अब उहाँले कता के कुल्चिनु भयो, कसो कुल्चिनु भयो, कता केही वास्तै नगरी, दायाँ बायाँ वास्ता नगरी एकोहोरो अब म सिधै निक्लिने हो बाहिर भन्ने हिसाबले उहाँ एकोहोरो अगाडि कुद्दै हुनुहुन्थ्यो। अगाडि कुद्दै जाँदा तलतिर जाने बाटो भेट्नुभयो क्या उहाँले। उहाँ तलतिर के लाग्दै हुनुहुन्थ्यो, तलतिर जाँदाखेरि चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि तल त एउटा कुवा रहेछ। कुवामा चाहिँ परबाट कोही चाहिँ गाग्री बोकेर आइरहेको मान्छे देख्नुभयो है। परबाट मान्छे आइरहेको देख्नुभयो गाग्री बोकेर। अनि गाग्री बोकेर आइरहेको मान्छे देख्ने बित्तिकै उहाँले चाहिँ हतनपत्त आफ्नो मोबाइल झिकेर चाहिँ मोबाइलमा समय हेर्नुभयो। समय बिहानको 5 बजेको रहेछ। त्यसपछि बल्ल उहाँलाई राहत मिल्यो क्या। उहाँलाई चाहिँ त्यो गाग्री बोकेर आएको मान्छे देख्ने बित्तिकै एक लेभलको चाहिँ राहत मिल्यो। मान्छेहरू बिहान पानी थाप्ने बेला भइसकेछ भनेर उहाँ चाहिँ माथिबाट तल झर्दै हुनुहुन्थ्यो। त्यो मान्छे उहाँले जुन देखिरहनु भएको थियो माथिबाट, त्यो मान्छे चाहिँ त्यही कुवातिर आइरहेको थियो क्या। उहाँ सकेसम्म माथिबाट चाँडो चाँडो तल झर्नुभयो। तल झरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि, मलाई त हेर्नु न दिदी, यहाँ यो जङ्गलमा चाहिँ यहाँ यस्तो काम परेर आएको थियौँ हामी, म र मेरो साथी आउँदा आउँदा मलाई त यहाँनिर यस्तो यस्तो पो भयो, यस्तो यस्तोले पो तर्सायो भन्ने कुराहरू गर्नुभयो क्या। त्यो भन्ने बित्तिकै जुन पानी थाप्न आएको दिदी हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने, यो जङ्गलमा त यस्तो घटना त कति घट्छन् घट्छन्, यहाँ त अब हामी गाउँलेहरू सबैलाई थाहा छ यो कुरा, हामी त त्यही भएर आउँदैनौँ, त्यही भएर पानी थाप्न पनि म त यति एका बिहानै आएको हो भनेर चाहिँ भन्नुभयो क्या। अनि त्यो भनिसकेपछि चाहिँ अनि त्यो दिदीले चाहिँ अब मलाई चाहिँ यहाँबाट बाहिर जानु छ दिदी, मैले बाटो पत्ता लगाउन सकिनँ, मलाई चाहिँ बाटो पत्ता लगाइदिनुहुन्छ कि तपाईँले कताबाट जाँदा ठिक होला त्यो चाहिँ भनिदिनु भनेर चाहिँ उहाँले सोध्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो दिदीले त्यसै म पानी भरिसक्छु अनि मसँगै हिँड्नु न त, अलिक पर गएपछि मेरो घर छ, मेरो घरदेखि तपाईँ तल लाग्नुभयो भने चाहिँ तल तपाईँले मेन रोड भेट्टाउनुहुन्छ, मेन रोड देखेपछि त तपाईँलाई सहज हुन्छ जानको लागि भनेर चाहिँ भन्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ त्यो दिदीले चाहिँ त्यहाँबाट चाहिँ पानी उगाउनु भयो कुवाबाट। पानी कुवाबाट उगाइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो गाग्रीलाई आफ्नो कम्मरमा बोकेर चाहिँ उहाँ चाहिँ आउनुहोस् मेरो पछि पछि भनेर चाहिँ उहाँहरू लाग्नुभयो क्या है। बाटो चाहिँ त्यति ठुलो फराकिलो चाहिँ होइन, गोरेटो बाटो, तर दुईजना मान्छेहरू मजाले नै हिँड्न मिल्ने खालको चाहिँ थियो। तर पनि दिदी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो, उहाँले बाटो देखाउनको लागि उहाँ चाहिँ पछाडि पछाडि दिदीको पछाडि पछाडि हिँड्दै हुनुहुन्थ्यो। बाटो अलिकति हिलाम्मे भएको भएर उहाँहरू चाहिँ कति ठाउँमा चाहिँ अलिकति खुट्टै गाडिने भनौँ न, झ्याप्प तलैसम्म नगाडिने कि अलिकति भाँसिने टाइपको जस्तो होइन, अलिकति टेक्ने बित्तिकै झस्स तल पुग्ने त्यस्तो खालको थियो। उहाँले आफ्नो लाइट बाल्दै उहाँको पछि पछि नै लाग्दै हुनुहुन्थ्यो त्यो दिदीको होइन। अनि त्यो दिदीले चाहिँ यसरी त यो जङ्गलमा कोही पनि हिँडेको थिएन, मैले त पहिलोचोटि देखेको मान्छे तपाईँ यसरी जङ्गलतिर आइरहनु भएको, यहाँ त अहिलेसम्म मैले यसरी बिहान पखतिर पनि कहिले पनि देखेको छैन यसरी मान्छे आउने यहाँ भनेर चाहिँ त्यो दिदीले भन्नुभयो होइन। अनि अब यहाँबाट अलिकति दुरीमा तलपट्टि चाहिँ मेरो घर छ, त्यहाँदेखि तल जानु न तपाईँलाई बाटो सहज पनि हुन्छ भनेर त्यो दिदी अगाडि बढ्दै हुनुहुन्थ्यो। उहाँले के याद गर्नुभयो त्यो दिदीमा भन्दाखेरि त्यो दिदीले जुन गाग्री बोकेर हिँड्नु भइरहेको थियो अघि त्यत्रो भरि भएको गाग्री, त्यो गाग्रीलाई एकदम सहज तरिकाले बोक्नु भयो क्या। लाग्थ्यो कि त्यसमा पानी नै भरिएको छैन जस्तो क्या, एकदम हलुक्कै तरिकाले बोकेर गइरहनु भएको थियो। अनि म उहाँलाई चाहिँ के पनि लागेछ भन्दाखेरि यो त अब सामान्य होला नि त होइन, दिनरात पानी बोकेर जाने मान्छेलाई त केही नै हुन्न भन्ने, उहाँलाई कसरी हुन्छ बाहिर निस्क्यौँ भन्ने थियो त्यो बाटो। उहाँ जाँदै हुनुहुन्थ्यो, त्यो दिदीको पछाडि पछाडि मोबाइलको टर्च बालेर हिँड्दै हुनुहुन्थ्यो। उहाँले आफ्नो टर्च चाहिँ भुइँमा त्यो धेरै हिलामे बाटो भएको भएर चाहिँ भुइँतिर लाइट देखाउँदै हिँड्दै हुनुहुन्थ्यो। त्यो दिदी त बिना टर्च लाइट नै मजाले अब चाहिँ रेगुलरै हिँडेको भएर उहाँ चाहिँ आनन्दले नै अगाडि हिँड्दै हुनुहुन्थ्यो। तर केही स्टेप अगाडि बढिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ बालुवा सरीको माटो क्या, जुन भिजेको बालुवा हुन्छ नि त्यस्तो खालको बाटो आउँथ्यो। उहाँ दिदी अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो, उहाँ पछाडि पछाडि मोबाइलको टर्च बोक्दै देखाउँदै हिँड्दै हुनुहुन्थ्यो। त्यो उहाँले त त्यो बाटोमा त त्यो दिदी हिँडेको पाइलाहरू देख्नुभयो क्या, पाइलाहरू देख्नुभयो। तर त्यो पाइला अलिकति फरक थियो क्या। के फरक थियो भन्दाखेरि त्यो दिदी बढ्नु चाहिँ अगाडि भइरहेको थियो, तर त्यो पाइला चाहिँ उहाँतिर फर्किरहेको थियो क्या त्यो दिदीको। उहाँ जति जति अगाडि हिँड्दै हुनुहुन्थ्यो त्यो बाटो, तर भुइँका ती पाइलाहरू त उहाँतिरै फर्केर, त्यो पाइला अगाडि बढ्दै छैन कि त्यो पाइला उहाँतिर चाहिँ फर्केर पछाडितिर चाहिँ बढिरहेको जस्तो देखिन थाल्यो क्या। त्यो देखेपछि उहाँले त्यो दिदीलाई पनि राम्ररी निहाल्दै यसरी तलदेखि माथिसम्म निहाल्नुभयो र उहाँलाई के लाग्यो भन्दाखेरि ल यो पनि साधारण चिज चाहिँ होइन है भन्नुभयो। उहाँलाई के लाग्यो भन्दाखेरि उहाँले के बुझ्नु भएको रहेछ भन्दाखेरि यो मान्छे नभएर यो त कुनै किचकन्डी नै हुनुपर्छ, किचकन्डीको पाइला अगाडि होइन कि पछाडि फर्केको हुन्छ। उहाँले खुट्टा त देख्नु भएन, तर खुट्टाको पाइलाहरू चाहिँ उहाँतिर फर्केको भएर उहाँलाई चाहिँ त्यो शङ्का लाग्यो क्या। अनि अर्को एउटा कुरा उहाँले नोटिस गर्नुभएको कुरा के हो भन्दाखेरि किचकन्डीको धार हुँदैन, पछाडिको ढार हुँदैन होइन। उहाँले त्यो ढारतिर निहाल्ने कोसिस गर्नुभयो, तर त्यो ढार पनि देख्नु भएन क्या उहाँले, किनकि त्यो अगाडि जो हिँडिरहेको केटी थियो त्यो केटीको त्यति लामो कपाल थियो जसको चाहिँ ढारसम्म पुरै नै त्यो कपालले छेकिएको थियो। त्यो भएर उहाँले त्यो केटीको ढार नै देख्नु भएन। अब उहाँ लगभग कन्फर्मै के हुनुभयो भन्दा ओहो यो पनि होइन, यो जङ्गलमा त प्रेतै प्रेत रहेछ भन्ने उहाँलाई भयो क्या। त्यसपछि उहाँ त्यो ठाउँबाट फेरि त्यो अगाडि हिँडिरहेको केटीलाई नै वास्तै नगरी उहाँ जहाँबाट आउनुभयो फेरि त्यही बाटो फर्किन थाल्नुभयो क्या। उहाँ निकै बेर त्यो बाटो अघिकै कुवाबाट फेरि उकालो लाग्न थाल्नुभयो। अलिकति माथि गइसकेपछि चाहिँ उहाँ हस्याङ पस्याङ गर्दै हिँड्दै हुनुहुन्थ्यो। कता कता उहाँले केही गुनगुन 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 गरेका आवाजहरू सुन्न थाल्नुभयो क्या, जुन आवाज पश्चिमतिरबाट आए जस्तो लाग्थ्यो क्या उहाँलाई। गुनगुन गुनगुन गरेको आवाज पश्चिमबाट आयो। उहाँले अलिकति त्यो ध्यान दिएर त्यो आवाजलाई सुन्ने कोसिस गर्नुभयो क्या। त्यो आवाज कुनै मन्त्र पढे जस्तै आवाज गुनगुनिएको थियो क्या, र सँगसँगै त्यो गुनगुन गरेको आवाज सँगसँगै कसैले ढ्याङ्ग्रो बजाए जस्तो आवाज पनि आइरहेको थियो, ड्याङ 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 गरेर। अनि उहाँलाई के लाग्यो, ल यहाँ चाहिँ कोही चाहिँ अब झाँक्री साक्री चाहिँ छ होला है, अरूले चाहिँ कसरी नबचाए नि झाँक्रीले चाहिँ बचाउँछ भन्ने उहाँलाई लाग्यो। र उहाँ चाहिँ त्यो गुनगुन र त्यो ढ्याङ ढ्याङ भएको आवाजतर्फ चाहिँ उहाँ बढ्दै हुनुहुन्थ्यो। उहाँ त्यो ठाउँमा चाहिँ बढ्न थाल्नुभयो। अनि जति जति उहाँ त्यो आवाज आएतर्फतिर लाग्नुहुन्थ्यो त्यो आवाज त झन् टाढा झन् टाढा पो हुन थाल्यो। लाग्थ्यो कि त्यो आवाज पश्चिमतिरबाट होइन कि पूर्वतिरबाट आइरहेको छ क्या, किनकि जति पश्चिम गयो त्यो आवाज जति उति नै टाढा भयो जस्तो उहाँलाई लाग्थ्यो क्या। उहाँ त म गलततर्फ पो आएँ कि क्या हो भनेर उहाँ अघिल्लो बाटोतर्फ लाग्न थाल्नुभयो। फेरि फेरि जोडले कुद्दै कुद्दै अघिल्लो बाटो लाग्नुभयो र त्यतिखेर चाहिँ उहाँले के थाहा पाउनुभयो भन्दाखेरि चाहिँ त्यो ढ्याङ्ग्रोको आवाज चाहिँ अब उहाँ नजिकतिरै कतै छ जस्तो चाहिँ उहाँले भयो है। अनि उहाँ केही दूरी अगाडि गइसकेपछि चाहिँ उहाँले अलिक पर उज्यालोमा कतै आगो बले जस्तो ध्वनि बलेको जस्तो देख्नुभयो होइन। र ध्वनि बलेकोतिर चाहिँ कोही चाहिँ त्यहाँनिर नाच्दैछ जस्तो देख्नुभयो क्या, जो चाहिँ झाँक्रीको भेषमा चाहिँ ढ्याङ्ग्रो बजाउँदै नाचिरहेको थियो। त्यो देख्ने बित्तिकै उहाँलाई चाहिँ एक किसिमको अब चाहिँ राहत मिल्यो, किनकि अब त आगो सँगसँगै झाँक्री छ भनेपछि पक्कै पनि यो झाँक्री नै हो, यो चाहिँ भूत होइन भन्ने उहाँलाई चाहिँ भयो। किनकि बारम्बार जो जोसँग ठोकिँदै हुनुहुन्थ्यो त्यो त भूत जस्तो लाग्थ्यो, भूतै हुन्थ्यो होइन। त्यसपछि उहाँ त्यो झाँक्री भएतिर चाहिँ पुग्नुभयो र झाँक्री भएतिर पुग्ने बित्तिकै उहाँले सिधै झाँक्रीको खुट्टा समाइदिनु भयो क्या गएर होइन। खुट्टा समातेर ल हेर्नुहोस् मलाई चाहिँ झाँक्री बा बचाइदिनु पर्यो, म यो जङ्गलमा यस्तो यस्तो गरेर आएको थिएँ होइन, मेरो साथी र म आएको थियौँ, मैले त यहाँ यस्तो देखेँ, यहाँनिर यस्तो देखेँ, अहिले तल जाँदाखेरि कुवामा एउटा केटी मान्छे देखेँ, केटीको खुट्टा यस्तो यस्तो। उहाँले जे जे भोग्नुभयो सबै कुराहरू उहाँले झाँक्रीलाई भन्नुभयो क्या। अनि झाँक्रीले चाहिँ उहाँतिर फर्किँदै के भन्नुभयो भने, अनि तिमीलाई कसले यो जङ्गलमा यसरी छिर भनेको छ, यो जङ्गल त छिर्ने जङ्गलै होइन, तिमीले यो त च्यानघारी हो, यो त च्यानघारीमा त यसरी त डुल्नै होइन, त्यही माथि आज त औँसीको रात होइन, यो यस्तो भूत प्रेतहरू जागृत हुने समय अहिले होइन, यति रातिको 2 बजेको छ, तिमी यहाँनिर यसरी आउने यहाँ होइन जङ्गलमा भन्दाखेरि उहाँ त एकछिन चाहिँ झसङ्गै हुनुभएछ क्या। रातिको 2 बजे छ भन्नुहुन्छ, अघि भर्खर 4 बजे त त्यो केटीलाई देखाए जस्तो लागेको थियो उहाँले। उहाँले हतनपत आफ्नो मोबाइल खोलेर हेर्दा त ल नभन्दै भर्खर 2 पो बजिरहेछ। उहाँलाई चाहिँ यो के भइरहेछ नै बुझ्नै सक्नु भएन क्या। त्यो भइसकेपछि चाहिँ उहाँले कसरी हुन्छ झाँक्री भए, मलाई चाहिँ यहाँबाट बाहिर निकाल्नु पर्यो, यहाँ त विभिन्न यस्तो देखिन थाल्यो भनेपछि झाँक्रीले पनि धन्न तिमीले मलाई भेटायो, आज त मैले मसान पन्छाउने दिन हो मेरो, त्यही भएको कारणले गर्दा त म यहाँ मध्यरातदेखि नै यहाँ छु र मैले यहाँ मसान फाल्दै हिँड्नुपर्ने छ, मैले त यो मसान सेलाउनु पर्छ, म यो अब मसानलाई गएर अब खोलामा सेलाउने हो, त्यसो भए तिमी मेरो पछि पछि आउनु, म ढ्याङ्ग्रो बजाउँदै अगाडि जान्छु होइन, मेरो तिमी पछाडि आउनु, तिमी यो लिऊ भनेर उहाँले चाहिँ झाँक्री बाले चाहिँ एउटा त्यो छिकछिक छिकछिक गर्ने हुन्छ नि, के भन्छ त्यो, अब प्रायः जसो कसैले घोडाको घाँटीमा पनि झुन्डाइरहेको हुन्छ, कोही कोहीले खुट्टामा लाएर छिङछिङ छिङछिङ गर्ने जुन गुच्चा हालेको एउटा एउटा डल्लो खालको हो, त्यस्तो चिज एउटा बजाउने चिज जस्तो त्यो चाहिँ झाँक्री बाले चाहिँ उसलाई दिनुभयो राकेशजीलाई। राकेशजीलाई के भन्नुभयो भन्दाखेरि म अगाडि बढ्छु ढ्याङ्ग्रो ठोक्दै, तिमी यो बजाउँदै बजाउँदै मेरो पछि पछि आउनु, हामी यहाँ तल खोला छ, खोलामा गएर मसान बगाउँ, मसान सेलाउनु पर्ने हुन्छ मैले, तर मैले यो चाहिँ तल सेलाउन जान्जेलसम्म तिमीले एकोहोरो बजाइरहनु यो, तर फर्केर पनि पछाडि नहिँड्नु हेर्नु है भन्नुभयो क्या झाँक्री बाले। यो भनिसकेपछि चाहिँ उहाँ चाहिँ झाँक्री बाले जे भन्नुहुन्छ त्यो चाहिँ मान्नलाई रेडी हुनुभयो क्या। अनि अर्को कुरा झाँक्री बाले के भन्नुभयो भन्दाखेरि यो मसान खेलाउँदै सेलाउने बेलामा चाहिँ उहाँको पछि पछि ती इन्टिटीहरू चाहिँ पछि लाग्छन् रे क्या, ती नकारात्मक शक्तिहरू सबै उहाँको पछि लाग्छन् रे, उनीहरूले कोट्याउन पनि सक्छन् रे क्या, कोट्याउ त जे होस् पछाडि चाहिँ फर्केरै नहेर्ने भनेर चाहिँ झाँक्री बाले भन्नुभयो। झाँक्री बा उफ्रिँदै विभिन्न मन्त्र पढ्दै अगाडि अगाडि बढ्नुभयो, उहाँ पछाडि पछाडि त्यो छिकछिक बजाउँदै झाँक्रीकै पछाडि पछाडि जानुभयो। पछाडि गइसकेपछि उहाँ खोला छेउमा पुगिसकेपछि झाँक्री बा एकछिन खोलामै ढ्याङ्ग्रो बजाउँदै उफ्रिन थाल्नुभयो र दुई तिनचोटि डुबुल्की पनि मार्नुभयो है। डुबुल्की मारिसकेपछि चाहिँ एउटा पूजासुजा गरेर धुपसुप अक्षताहरू बाल्नुभयो झाँक्री बाले। त्यो गरिसकेपछि झाँक्री मजाले बजाइसकेपछि चाहिँ उहाँले चाहिँ कुन्नी के बाजा जस्तो चिज चाहिँ एउटा हड्डी जस्तो चिज केही होइन आफ्नो झोलाबाट झिकेर पु शङ्ख जस्तरी एकोहोरो त्यो पनि फुक्नुभयो क्या। त्यो फुकिसकेपछि चाहिँ राकेशजी चाहिँ एकोहोरो त्यो छिङछिङ छिङछिङ बजाइरहेकै हुनुहुन्थ्यो कि। त्यो भइसकेपछि चाहिँ झाँक्री बाले ल मेरो पाठ सिद्धियो, अब हामी यहाँबाट फर्किँदा पनि पछाडि नहेरिकन फर्किन्छौँ भनेर भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँहरू दुईजना त्यही बाटो फर्किँदै हुनुहुन्थ्यो, दुईजना एक आपसमा गफ गर्दै फर्किँदै हुनुहुन्थ्यो। अनि राकेशजीले के भन्नुभयो भन्दाखेरि मेरो साथी चाहिँ अगाडिपट्टि चाहिँ ढोकानिर नजिकै अलिकति भित्र हामी आएको थियौँ, त्यहाँनिर यस्तो यस्तो चिजले चाहिँ उसलाई झाप्पु हानेर चाहिँ त्यहीँ लडाइदिइरहेछ, उहाँ साथीलाई पनि लिएर जाउँ है भनेर चाहिँ भन्नुभयो क्या। अनि उहाँले झाँक्री बाले ठिकै छ नि त, त्यहाँनिर जाउँला अनि म हामीसँगै लिएर लगौँला नि त भनेर भन्नुभयो। त्यसपछि उहाँहरू फर्किँदै हुनुहुन्थ्यो। अनि त्यसपछि फर्किँदै गर्दाखेरि उहाँ त त्यो खोलादेखि त्यो जङ्गलको बाटो कति चाँडो गेट नजिकै आइपुग्नु भयो क्या। त्यो गेट नजिकै आउँदाखेरि त उहाँको साथी त त्यही ढोकानिर नै लम्पसार पल्टिरहनु भएको छ। जुन चाहिँ विराटजी हुनुहुन्थ्यो उहाँ चाहिँ त्यहीँनिर नै लडिरहनु भएको थियो क्या। अनि त्यसपछि चाहिँ झाँक्री बाले चाहिँ एकछिन उहाँको नारी छाम्नुभयो र उहाँलाई चाहिँ केही मन्त्र फुके जस्तो गरेर चाहिँ उहाँको कानमा चाहिँ केही फुके जस्तो गरेर केही गर्नुभयो। त्यो गरिसकेपछि चाहिँ जुन ढलेको उहाँको साथी हुनुहुन्थ्यो उहाँ चाहिँ उठ्नुभयो क्या। त्यो उठिसकेपछि अगाडि झाँक्री देखेपछि त विराटजी त एक्कासी कालिदिनु भयो क्या। अचम्मै लागेको छ उहाँलाई त, एक्कासी कसले उहाँको आँखा अगाडि बिउजिँदा त ल झाँक्री झन् पो तर्सिन थाल्नु भएछ उहाँ। उहाँ राकेशजीले चाहिँ उहाँलाई चाहिँ सम्हाल्न थाल्नुभयो होइन। अनि अलिकति सम्हालिसकेपछि चाहिँ हामी चाहिँ उहाँको सँगसँगै जाउँ भनेर चाहिँ भन्नुभयो। त्यसपछि झाँक्री बाले चाहिँ अब तिमीहरू यहाँनिर आइसक्यौ, विभिन्न यस्ता आत्मा प्रेतहरूलाई तिमीहरूले भेटेका छौ, सायद तिमीहरूलाई चाहिँ छोपेको होला, यो बाबुलाई त नराम्ररी नै छोपेको छ, यो त म प्रष्टै देख्छु। आज अहिले चाहिँ केही समय केही घन्टा चाहिँ तिमीहरू मेरोमा हिँड्नु होइन, म तिमीहरूलाई एकछिन त्यहाँ फुकफाक गरिदिउँला, बिहान उज्यालो भएपछि चाहिँ तिमीहरू त्यहाँबाट जाँदा हुन्छ भनेर चाहिँ झाँक्रीले भन्नुभयो क्या। त्यो भइसकेपछि चाहिँ राकेशजी र विराटजी चाहिँ उहाँ झाँक्री बाको तर्फ चाहिँ जानुभयो, लाग्नुभयो। अनि अगाडि गइसकेपछि झाँक्री बाको चाहिँ घर पनि आइपुग्यो। अनि झाँक्री बाले चाहिँ ला है भनेर चाहिँ भित्र लानुभयो। भित्र छिर्नुभन्दा अगाडि चाहिँ झाँक्री बाले चाहिँ उहाँहरूलाई चाहिँ पानी दिनुभयो, एक बाल्टिन पानी। त्यो पानी चाहिँ उहाँको कोठामा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ आफ्नो खुट्टा राम्ररी पखाल भन्नुभयो क्या। त्यसपछि दुईजनाले नि झाँक्री बाले भने सर दुईजनाले आफ्नो खुट्टा राम्ररी पखाल्नुभयो र भित्र छिर्नुभयो। अनि भित्र छिरिसकेपछि चाहिँ सायद त्यो कोठा चाहिँ झाँक्री बाको पूजा गर्ने कोठा थियो होला क्या, जहाँ चाहिँ विभिन्न भगवान्का फोटाहरू, भगवान्का मूर्तिहरू र अगाडिपट्टि एउटा आसन जहाँ चाहिँ झाँक्री बा गएर बस्नुभयो र आफ्नो ढ्याङ्ग्रोलाई चाहिँ त्यही भगवान् भएतर्फ राख्नुभयो है। अनि त्यसपछि चाहिँ विराटजी र राकेशजीलाई चाहिँ अगाडि राखेर चाहिँ झाँक्री बाले चाहिँ तिमीहरू चाहिँ यहाँनिर यो बाटेको धुप छ, यो बाटेको धुपलाई चाहिँ बाल्नु र आफ्नो इष्ट देवतालाई चाहिँ सम्झिनु होइन, सम्झेर चाहिँ यहाँ बस्नु। मेरो चाहिँ अब चाहिँ बिहानको समयसम्म चाहिँ म तपस्यामा लीन हुन्छु, म बोल्दिनँ होइन, तिमीहरू पनि म सर चाहिँ बस्नु है, यो बाटेको धुप बालिसकेपछि चाहिँ म उ गर्छु, यहाँनिर केही पनि हल्लासल्ला नगर्नु र बस्नु। यदि बिहान उज्यालो भएसम्म म यत्तिकै बसेँ भने चाहिँ तिमीहरू यहाँबाट मलाई केही नभनिकन जाँदा पनि हुन्छ भनेर चाहिँ झाँक्री बाले भन्नुभएछ। अनि त्यो भनिसकेपछि उहाँहरू चाहिँ त्यहाँनिर झाँक्री बा अगाडि तपस्या गरेर बसिरहनु भएको थियो, एउटा आसनमा, योगको आसनमा योग गरेर बसिरहनु भएको थियो भन्दाखेरि राकेशजी र चाहिँ विराटजी चाहिँ त्यहाँनिर भगवान्को फोटाहरू हेर्दै नै यत्तिकै अब त्यहाँनिर सानो आवाजमा चाहिँ केही धुनहरू बजाउनु भएको थियो झाँक्री बाले, उहाँहरू त्यही नै सुन्दै बस्नुभयो र केही बेरमा उज्यालो पनि भयो। लगभग बिहानको 5 बजेको जस्तो लाग्यो उहाँले, बाहिर हेर्दा पनि मजाले उज्यालो भइसकेको थियो। त्यो भइसकेपछि झाँक्री बा चाहिँ तपस्यामै लिन हुनुहुन्थ्यो क्या। त्यो भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब टाढैबाट झाँक्री बालाई चाहिँ होइन नमस्कार गरेर त्यहाँबाट चाहिँ निस्किनु भएछ। अनि त्यहाँबाट निस्किसकेपछि चाहिँ जे जे चिज उहाँ राकेशजीले बोक्नुभयो त्यो चिज चाहिँ उहाँको जीवनमा कहिले पनि नबिर्सिने चाहिँ एउटा क्षण भयो भनौँ न, जुन चाहिँ एउटा पैसा दिने जाने कसैलाई हेल्प गर्ने क्रममा चाहिँ झन्डै आफ्नो अन्तिम दिन भए जस्तो भयो भनौँ। जे होस् उहाँको चाहिँ मुटु अलिकति डरै रहेछ होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू त्यो जन्जालोबाट चाहिँ बच्न सफल हुनुभयो। अनि अर्को कुरा के पनि भन्दाखेरि जुन जङ्गलमा उहाँहरू जानुभएको थियो त्यो जङ्गल जुन पातले वन भनिन्थ्यो त्यो चाहिँ च्यान रहेछ क्या खासमा चाहिँ, त्यहाँनिर चाहिँ मान्छेहरूको चाहिँ लासलाई गाड्ने ठाउँ पो रहेछ क्या त्यो ठाउँ। पछिपल्ट पो उहाँहरूलाई थाहा भयो कि त्यो ठाउँ त अरू केही नभएर च्यान डाँडा रहेछ, जसलाई चाहिँ पाताले वन भनेर चाहिँ चिनिँदो रहेछ। उहाँहरूलाई चाहिँ भोलिपल्ट मात्र त्यो कुराहरू थाहा भयो क्या। तर त्यसबाट चाहिँ उहाँहरू उम्किसकेपछि त्यस्तो केही पनि भएन उहाँहरूलाई। त्यो बिरामी हुने यताउता सायद बिचमा झाँक्री बा पनि भेटेको भएर होला, उहाँहरूको ग्रह पनि बलियो होइन। त्यो भएको कारणले गर्दा जसरी उहाँहरूले झाँक्रीलाई भेट्नुभयो त्यो भएर चाहिँ उहाँहरूलाई एक किसिमको राहत पनि मिल्यो। यो घटना चाहिँ जुन चाहिँ विराटजी र हाम्रो राकेशजीलाई चाहिँ घटेको घटना मैले दर्शकहरू सामु भन्न पाएँ।
भनेपछि यो त तपाईँको निकै नै एउटा रोचक, रहस्यमय र निकै नै डरलाग्दो घटना पो सुनाउनु भयो त तपाईँले होइन?
हजुर।
सोच्दाखेरि नै तपाईँको एकदमै हुन्छ नि के यो घटनाहरू होला र भने जस्तो टाइपको फिल हुने क्या होइन?
हजुर।
तर अब अलौकिक घटना भनेको त्यही त हो नि तपाईँको होइन? कुनै मान्छेसँग घटित हुन्छ र कसैलाई पत्यार नै लाग्दैन क्या।
हजुर।
असामान्य घटनाहरू त हुन् नि, जो चाहिँ सबैजनासँग घट्दैनन्।
हजुर।
हाम्रो तपाईँको जसलाई चाहिँ हामीले उपनाम दियौँ विराट र राकेशज्यूसँग चाहिँ यो निकै नै डरलाग्दो घटना होइन, एकपछि अर्को चाहिँ भूत प्रेतसँग चाहिँ उहाँहरूको भेट भइरहेको छ।
राकेश। हजुर।
र अन्त्यमा तपाईँको चाहिँ त्यो हाम्रो जुन तपाईँको अस्मिताजीको पैसा चाहिँ उहाँहरूले चाहिँ तपाईँको फिर्ता त दिनु भएन, त्यो रहस्य चाहिँ रहस्य नै रह्यो होइन?
रहस्य नै रह्यो। हजुर।
त्यो रहस्य पनि
जुन चाहिँ पैसाको दिने क्रममै यति इन्टिटी उहाँहरूले भोग्नुभयो, जुन चाहिँ अब मान्छेले यति इन्टिटी त सायद अब लाइफमा भोग्दै भोग्दै जाँदा भेट्थ्यो होला, उहाँले चाहिँ एकै दिनमा भेट्नुभयो भनौँ न।
एकै रातमा भेटिदिनु भयो होइन?
हजुर।
धन्न तपाईँको चाहिँ हाम्रो झाँक्री बुवालाई भेटेर चाहिँ होइन उहाँको चाहिँ उद्धार भयो।
हजुर। धन्न त्यही दिन नै झाँक्री बाले पनि अब त्यो मसान सेलाउने यस्तो यस्तो हुने रहेछ नि त उहाँहरूको, त्यो परेको भएर चाहिँ उहाँहरू चाहिँ त्यस जङ्गलबाट मुक्त पनि हुनुभयो भनौँ न।
तपाईँको यो औँसीको रात भएको कारणले गर्दा नै उहाँहरूलाई झन् धेरै तर्साइयो र धन्न धन्न औँसीको रात भएको कारणले नै उहाँहरू बस्नु पनि भयो होइन?
हजुर। हो हो हो।
जे होस् तर जे होस् उहाँको जिन्दगीमा चाहिँ एउटा रोलर कोस्टर जस्तो टाइपकोले चाहिँ होइन एकै रातमा चाहिँ यत्रो धेरै घटना हुनु भनेको त मान्छेको तपाईँले भनेको जस्तो जीवनकालभरि नै मान्छे त यत्रो डरलाग्दो घटना घट्दैन, तर एकै दिनमा चाहिँ हाम्रो राकेशज्यूसँग चाहिँ, किनभने विराटजी त सुतिहाल्नु होइन
हजुर। हजुर, विराटजीलाई त अब एक चर्कटै काफी भयो भनौँ न।
होइन, तर हाम्रो राकेशजीले चाहिँ यस्तो यात्रा गर्नुभयो जुन चाहिँ निकै नै रोचक हाम्रो लागि, उहाँको लागि त निकै नै डरलाग्दो थियो होला पक्कै पनि होइन, जुन चाहिँ आज चाहिँ तपाईँले एकदमै रमाइलो पाराले वाचन गरेर सुनाइदिनु भयो।
हजुर। हजुर।
हाम्रो विनोद दाईलाई पनि एकदमै धेरै धन्यवाद जसले चाहिँ हजुरलाई यो घटना भनौँ कथा भनौँ सुनाउनु भयो होइन, निकै नै रोचक घटना सुनाउनु भएछ होइन।
हजुर।
आशा गर्छु कि हाम्रो दर्शकवृन्दहरूलाई पनि यो घटना निकै नै मन परेको होस्। साथीहरू, यो त थियो आजको निकै नै रोचक, रहस्यमय, अलौकिक र निकै नै डरलाग्दो घटना। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? रोचक लाग्यो, डर लाग्यो, एकदमै रहस्यमय लाग्यो, या त होइन अलौकिक घटना मात्र हो, यस्तो घटना त घट्न सक्छ जस्तो लाग्छ भने चाहिँ हजुरहरूले हामीलाई कमेन्टमा बताउनु होला हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो घटना। र साथै हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस तल डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई हाम्रो फेसबुकमा नेपाली हरर स्टोरिज एन्ड पोडकास्टलाई फलो गरेर चाहिँ आफ्नो घटना तथा कथाहरू पठाउन सक्नुहुनेछ, या त हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ, भोइस मेसेज गर्न सक्नुहुनेछ। हजुरलाई कस्तो पाएक पर्छ, कस्तो सजिलो लाग्छ त्यस्तै अनुसार हामीलाई घटनाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै दर्शकवृन्दहरूमाझ वाचन गरेर सुनाउने प्रयास गर्नेछौँ। साथीहरू, आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, रहस्यमय, अलौकिक र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।